एउटै प्रतियोगितामा 6 खेलबाट 15 विकेट लिएपछि चर्चामा छन् अन्डर-19 क्रिकेट टिमका स्पिनर सागर ढकाल। गत साता मलेसियामा सम्पन्न एसिसी इष्टर्न रिजन च्याम्पियनशीपमा नेपाललाई विजेता बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका ढकाल अहिले एशिया कपको तयारीमा जुटिसकेका छन्। उनको सपना भने अब राष्ट्रिय टिममा प्रवेश गर्नेछ।
गुल्मीको कुमालडाँडामा जन्मेका सागर ढकाल कलिलै उमेरमा नेपाली क्रिकेटका उदयमान खेलाडी बनेका छन्। मध्यम परिवारका 4 दाजु र एक दिदीका कान्छा भाइ सागरले आफ्नै रहरले क्रिकेटको बाटो पहिलाएका हुन्। 6वटा टिमलाई पछि पारेर असार 24 गतेको फाइनलमा एसिया इस्टर्न रिजनको च्याम्पियन बन्दै नेपालले एसिया कपमा स्थान पक्का गर्दा सागरले नै मुख्य भूमिका निर्वाह गरेका थिए। तर सागरको क्रिकेट मोह 9 वर्षअघि हात परेको ब्याटले जन्माएको होइन। त्यसअघि रुखको काठ काटेर ब्याट बनाएको र अरू खेलेको देखेर रहरले धुले चौरमा क्रिकेट खेलेको क्षण उनको सम्झनामा ताजै छ।
4-5 क्लास पढ्दादेखि खेल्थेँ। गाउँमा टेनिस बलको क्रिकेट खेल्थेँ, मोजाको बल यस्तै। गाउँबाट क्रिकेट खेल्न सुरु गरायो त्यहाँदेखि। गाउँमा दाइहरू खेल्नुहुन्थ्यो, त्यही खेलेको देख्दा रमाइलो लाग्ने, अनि त्यहीँबाट क्रिकेट खेल्न स्टार्ट गरेँ। अब
मलेसियामा सागरले 6 खेलमा 15 विकेट लिँदै सनसनी मचाएका थिए। फाइनल खेलमा हङकङलाई 6 विकेटले धराशायी बनाउँदा उनले धारिलो बलिङ गर्दै 5 विकेट लिएका हुन्। उत्कृष्ट ब्याट्सम्यान बन्ने लक्ष्यसहित काठमाडौँ छिरेका सागरले क्षमता भने स्पिनमा देखाए अनि 3 वर्ष अघि राष्ट्रिय टिमका नरेश बुढा आयरको सुझावमा सागर बलिङमा केन्द्रित भए। त्यसयता प्राय ओभरमा विकेट टेकिङ डेलिभरी गर्दै आएका छन्।
यत्तिकै नरेश दाईलाई बलिङ गरेको थिएँ नेटमा। नरेश दाई त्यतिखेर नेसनल टिममै खेल्नुहुन्थ्यो। अनि नरेश दाईले अनि भन्नुभयो, आजदेखि त ब्याटिङ नगर, बलिङमा धेरै ध्यान दे, जब बलिङमा पर्फेक्ट हुन्छस् अनि बल्ल ब्याटिङ गर्नु भन्नुभयो।
पोखरा प्रिमियर लिगमा खासै नजमे पनि गत सिजनको डिपिएल र इपिएलमा प्रभावशाली प्रदर्शन गरेका सागर अघिल्लो वर्ष अन्डर-19 टिमको क्याम्पमा परेका हुन्। त्यसपछि भारतमा त्रिकोणात्मक सिरिज, एसिया कप र विश्वकप छनौटमा प्रभावशाली प्रदर्शन गरे।
त्यो ड्रिम जस्तै अब एउटा मलाई अब जे होस्, मैले मेरो नाम, मेरो परिवारको नाम, जस्तै मेरो देशको नाम अब चलाउन यो चलाउन सक्छु यदि यो प्लेटफर्ममा राम्रो गरेँ भने जस्तो लाग्छ।
ब्याटिङमा समेत सुधारको योजना बनाएका उनी अब एसिया कपको तयारीमा जुट्दैछन्। त्यसमा पनि आफूलाई प्रमाणित गर्ने र सिनिएर टिमको ढोकाभित्र छिर्ने सागरको लक्ष्य छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ किशन भण्डारी, काठमाडौँ।